नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। सन्दीप लामिछानेलाई बिश्वकप खेल्न नदिन यति ठूलो षडयन्त्र। सन्दीप नहुँदा क्रिकेट ओह्रालो लाग्न थालेपछि समर्थकहरू निराश बने गरे सन्दीप लामिछानेको माग। सन्दीपका वकिलहरूले भन्दैछन् कि सन्दीपलाई जेलमा पठाऊ कि भने सन्दीपलाई न्याय दिएर खेलमा पठाऊ। दर्शकवृन्द आउनुहोस् यस विषयमा आजको भिडियोमा थप चर्चा गरौं। बलात्कार अभियोगमा दोषी मानिएका सन्दीप लामिछानेको मुद्दा सोमबार उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा परेको थियो। काठमाडौँ जिल्ला अदालतले सन्दीपले गौशाला 26 लाई जबरजस्ती करनी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा थप 2 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले गएको फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26 लाई बालिग ठहर गरेको र सन्दीपलाई न्यूनतम सजाय तोकेको भन्दै त्यस विरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गरेको थियो। दुवै मुद्दामा अहिले एकैसाथ सुनाइ हुन लागेको हो। यसअघि उच्च अदालतले पीडित गौशाला 26 को जन्मदर्ताका निम्ति दिएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश समेत गरेको थियो। काठमाडौँ जिल्ला अदालतबाट 3 पटकसम्म जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश भएको थियो। एकपटक पीडित गौशाला 26 की आमाको समेत जन्मदर्ता झिकाउने आदेश जिल्ला अदालतले गरेको थियो। उच्च अदालतले सन्दीपका विपक्षी सरकारी वकिलले लिएको दाबी अनुसार आदेश गरेमा उनी 12 वर्षभन्दा बढी जेल जानेछन्। उनले लिएको माग दाबी अनुसार फैसला भएमा भने सन्दीप अभियोग मुक्त हुनेछन्। तर उच्च अदालतले जिल्ला अदालतको फैसला जस्ताको तस्तै सदर गरिदिएमा सन्दीपले 8 वर्षमा पहिले पूर्वपक्षको समय कटाएर पूरा समय जेल बस्नुपर्नेछ। जिल्ला अदालतको आदेश सदर भएमा सन्दीपले सर्वोच्चमा पुनरावेदन गर्दा समेत थुनामा बसेर गर्नुपर्नेछ। सन्दीप लामिछानेले जिल्ला अदालतको फैसलामाथि गरेको पुनरावेदनमा सोमबार पनि उच्च अदालत पाटनले पेशी सारेको छ। सोमबार पनि हेर्दा हेर्दैमा राखेपछि अब वैशाखको 16 गते सन्दीपको पेशी तोकिएको छ। मुद्दा आफूबाट पन्छाउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्ने बताइएको छ। अघिल्लो पटक गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले ओडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएका थिए। न्यायाधीश द्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले सुनवाई सुरु गरे पनि हेर्दा हेर्दैमा भने राखेका थिएनन्। गौशाला 26 को जन्ममिति जिल्ला अदालतले नै निरूपण गरिसकेको विषय हो। जन्ममितिसँग सम्बन्धित सारा कागजातहरू पहिल्यै अदालतमा आइसकेका छन्। ओडाबाट फेरि तिनै कागजात मगाउनको उद्देश्य फैसला टार्ने भन्दा अर्को नरहेको सन्दीप पक्षको बुझाइरहेको छ। जिल्ला अदालतमा जस्तै उच्चमा पनि सन्दीपको मुद्दाबाट न्यायाधीशहरू भागाभाग नहोलान् भन्न सकिने अवस्था छैन। त्यसै कारणले गर्दा पेशी सारिएको छ। उच्च अदालतको आदेशपछि टाँडी गाउँपालिकाको 2 नम्बर वडाले फेरि पत्रचार गरेको छ र उक्त पत्रमा गौशाला 26 को जन्ममिति 2061 3 महिना 18 नै रहेको पुष्टि पनि भएको छ। पछि उनले विद्यालयको प्रमाणपत्रको आधारमा 1 वर्ष उमेर घटाएर अर्को जन्मदर्ता निकालेको उल्लेख छ। अदालतले मागेको गौशाला 26 को निवेदन भने अभिलेखमा नरहेको पनि वडा कार्यालयले जनाएको छ। वडाको पत्र पहिले भन्दा अझै बढी स्ट्रेट फरवार्ड रहेको अदालत स्रोतले बताएको छ। अघिल्लो सुनवाईमा सरकारी वकिलले फेरि जन्ममितिको विषय खोतलेका थिए। घटना हुँदा पीडित नाबालिग नै रहेको दोहोर्याउँदै उनीहरूले सन्दीपलाई जिल्ला अदालतले सुनाएको सजाय कम भएको तर्क गरेका थिए भने सन्दीपका तर्फबाट भने एकजना वकिल मुरारी सापकोटाले मात्रै बहस गरेका थिए। उनले बलात्कार ठहरिने कुनै पनि आधार प्रमाणहरू नभएको भन्दै सन्दीपले पूर्ण रूपमा सफाई पाउनुपर्ने माग समेत राखेका छन्। स्रोतका अनुसार न्यायाधीश सुरुबाटै सुनवाईलाई निरन्तरता नदिने सोचमा देखिन्थे। एक न्यायाधीशले बहसको प्रारम्भमा नै केही आदेश गर्नुपर्नेछ भनेर सोधेका थिए। जवाफमा सन्दीपका वकिलहरूले बहस नसकिकन आदेशको कुरा कसरी आयो भन्दै प्रतिवाद समेत गरेका थिए। प्रतिवादी गौशाला 26 पक्षले सन्दीपलाई कम्तीमा बिश्वकप क्रिकेट खेल्न नदिने उद्देश्यसहित मुद्दा लम्ब्याउन खोजेको आशंका उनका कानून व्यवसायीहरूले गरेका छन्। एक कानून व्यवसायीले भने सकेसम्म सन्दीपलाई दोषी प्रमाणित गर्ने र त्यो नसके पनि कम्तीमा बिश्वकप खेल्नबाट वञ्चित गर्ने उद्देश्य देखिन्छ, तर हामी उच्च अदालतले छिटै फैसला गरेर सन्दीपलाई न्याय दिनेमा आशावादी छौं उनले भनेका छन्। नेपाल समेत सहभागी हुने T20 विश्वकप यही जुन 2 तारिकबाट सुरु हुँदैछ। नेपाल क्रिकेट संघ क्यानका म्यानेजर विनोद दासका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय स्काउटको नाम आईसीसीलाई पठाइसक्नुपर्ने हुन्छ। उनले भने त्योभन्दा पछि आपतकालीन अवस्थामा मात्रै स्काउटको हेरफेर गर्न सकिन्छ, अन्यथा त्यही नै अन्तिम हुन सक्नेछ। यदि मे 1 भन्दा अगाडि सन्दीपको पक्षमा फैसला आएको खण्डमा नेपाल क्रिकेट संघ क्यानले उनको फिटनेस टेस्ट लिएर स्काउटमा समावेश गर्ने योजना पनि राखेको छ। त्यसैले क्यानका पदाधिकारीहरू पनि छिटै फैसलाको पर्खाइमा रहेका छन्। सन्दीपको अनुपस्थितिमा नेपाली टिमले हालै एसीसी प्रिमियर कपमा आशातीत परिणाम ल्याउन सकेन। समर्थकहरूले क्रिकेट टिममा सन्दीपको अभाव महसुस गरिरहेका छन् र सन्दीपलाई टिममा देख्न चाहिरहेका छन्। सन्दीपका निकट स्रोतका अनुसार उनी अदालतबाट सफाई पाएर बिश्वकप खेल्नेमा उच्च आशावादी छन्। यही आशामा उनले आफ्नो फिटनेसमा पनि ध्यान दिइरहेको र नियमित गरिरहेको स्रोतले बताएको छ। शारीरिक र मानसिक दुवै हिसाबले तत्काल मैदानमा फर्किन सक्ने अवस्थामा सन्दीप लामिछाने हुनुहुन्छ, स्रोतले भनेको छ। आफ्नो अनुपस्थितिमा नेपाली टिमले खेलेका प्रत्येक खेलहरू सन्दीपले अपडेट गरिरहेका हुन्छन्। नेपाल एसिया कपमा छनौट हुन नसकेकोमा उनी निकै नै निराश रहेको पनि स्रोतले बताएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले न्याय पाउन सक्छन् कि सक्दैनन् होला, यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्नुहोला र प्लिज सबैजनाले रिक्वेस्ट गर्नुहोला उच्च अदालत काठमाडौँलाई र नेपाल सरकार र नेपाल क्रिकेट संघ क्यानलाई पनि यसबारेमा घचघचाउन नबिर्सिनुहोला, ताकि तपाईँहरूको घचघचाइले उनीहरूले अगाडि प्रेसर दिन सकुन् र सन्दीपको केसलाई फास्ट ट्र्याकमा हेर्न सकुन् र छिटै नै फैसला हुन सकोस् र सन्दीपले सफाई पाउन सकुन् र क्लिन चिट पाएर नेपाली राष्ट्रिय टिममा उनी फर्किन सकुन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ र best of luck Sandeep Lamichhane. सबैजना नेपाली लाखौं समर्थकहरूले सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय टिममा देख्न चाहिरहेका छन्। तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यदि सन्दीपलाई टिममा देख्न चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।